Hello guys, welcome back to my YouTube channel. आज चाहिँ हामी टक्क तिनजना टक्क इभिनिङ वकमा जाँदैछौँ। अहिले हामी बसन्तटारदेखि हामी यता पत्रङ्ग्बारि जाँदैछौँ। धेरै दिन भयो नहिँडेको, यसो आज चाहिँ हिँडिदिउँ भनेर। के हो, जाली त बबाल झरेको रहेछ त। अँ, हाम्रो रबिन काकाले झारेको होला। यो चाहिँ हाम्रो बोक्सी खोला भन्छ यसलाई चाहिँ, बोक्सी खोला यसको चाहिँ नाम छ। हाम्रो सोल्टीले चाहिँ के हो, बिस्कुट बोकेको छ। यो खोलाको शिर के भयो सोल्टी? होइन हौ, कोप्चे। अँ, कोप्चे त भन्छ। अनि झार्नु त खोजेको नि, खै त अनि केटा। को? ल है, यहाँ चाहिँ बाटो ट्याक्क आम्मा। कुकुरले। आम्मा। ए। सबै खडेरीले छुन थाल्यो, खडेरीले छुन थाल्यो, अब गर्मी बढ्न थाल्यो। ए नभोक्नु, हामीलाई हो कि कसलाई हो? खेतको नाममा यतै मात्र थियो, अब यता पनि मासिन थाल्यो नि, सबै प्लटिङ गरेर अहिले त के। हामी चाहिँ अब धरान ४ मा छौँ। मिनबिक हौ। सबै बेचेर चल्दिसक्यो त। अस्ति चुनावमा चाहिँ आएको रहेछ नि। हरियो वन नेपालको धन।
सब सखुवा है छोडी।
त्यो भित्रतिर यस्तो उतापट्टि पातपट्टि निस्किन्छ नि, हो त्यो ठाउँमा जानु। टाढै रहेछ नि त होइन?
हामी चाहिँ अहिले धरान ४ गैरी टोलमा छौँ। यहाँदेखि चाहिँ हामी अब पत्रङ्ग्बारि जाँदैछौँ।
ए हो।
पत्रङ्ग्बारि गौरी टोल, चौतारी चोक, लामे चौरी, शान्तिगृह मार्ग, पत्रङ्ग्बारि। यो चाहिँ सखुवाको रुख पत्ताहरू खतरा। हाम्रो लाखौँ करोडौँको उयो छ नि होइन, काँडहरू त्यत्तिकै कुहाएर फालिरहेछ। हिँड्न ए
ढुङ्ग्री छ।
जहाँ गयो त्यहाँ अल्झिन्छ र यार। यो ठाउँमा पहिले हामी चाहिँ के अरे च्याउ टिप्न आउँथ्यौँ। यो ठाउँमा पहिले च्याउ धेरै हुन्थ्यो, आजकल त छैन च्याउ स्याउ। यो सब सखुवाको हो। सालको पात। कस्तो दामी हुन्छ नि सालको पातमा त।
यसको चाहिँ दामी होइन, त्यो अर्को के को बनाउँछ कुनि
के चाहिँ
बेरुवा क्या, बेरुवा बेऱ्यो
पहिलेको बाटोहरू त सबै उयो भइसक्यो है। अब अहिले त मान्छे
हिँड्दो रहन्छ है।
कहाँ हिँड्छ त?
पहिलेको त यो त मेन मूल बाटो हो।
अब यो हावा चल्ने बेलामा
कुन छ?
उयो दुईजनालाई भारी मजाले पुग्छ।
यो त सुकेको छैन नि फेरि,
म चढ्छु नि त यसमा त
होइन सुकेको छैन नि फेरि। यो त उयोमा त झरेको नि फेरि।
पक्का।
अँ
अब एकचोटि हावा चलाउनु यस्तो मजाले झर्छ।
त्यो छ हाम्रो है लाखौँ करोडौँको।
त्यो ठुलो हावा राति चलेको बेलामा कहाँनिर आउने त डर।
च्याउ टिप्नु कतिको आइस? च्याउ टिप्नु, च्याउ टिप्नु हौ।
सेउटी सेउटीमा आयो नि कति आयो नि।
म कति आएँ
यहाँ त कति
छ नि। उयो त झन् ओभर रहेछ, सालकहरू त ओभर छ।
त्यो मरिचेको त्यो गोरो कति साह्रो है।
त्यो धानको खेतमा पनि हुँदो रहेछ नि त। सोडे ऊ यतिको कति पर्छ हौ? ए
यसलाई म्याक्सिमम् 30-40 हजार।
एट त्यहाँ दिन्छ हौ 30-40 त सोल्टी।
तपाईँ एक टुना, दुई टुना, तिन टुना, चार टुना, पाँच टुना,
कस्तो सिधा छ, दिँदैन नि।
छ टुना भनेपछि
30,000 नामै आउँदैन।
2 1000, 7,000, 5,000 रुपियाँ गोटा होला।
धेरै दिनपछि हिँडेँ। हामी चाहिँ अब पत्रङ्ग्बारि आइपुग्नु आँट्यो।
सबै काटी तपाईँले भुसाएर बेच्नु नेपालतिर
यहाँ चाहिँ ठुलो खोल्ची रहेछ, पानीहरू यहीँबाट जान्छ होला।
हामी चाहिँ पत्रङ्ग्बारि लामे चौरी आइपुग्यो। यहाँबाट चाहिँ पत्रङ्ग्बारि माथि दानाबारी पुग्छ। यहाँबाट चाहिँ धरान झर्ने ठाउँ। पत्रङ्ग्बारि लामे चौरी यही हो, फुटबल चौरी। यसमा चाहिँ 9 साइजको मात्रै हो। यहाँ पिच बनाएको 1.5-2 वर्ष पनि भएको छैन, पलात्रै दुखिसकेको रहेछ। हामी चाहिँ अब झरिँदैछ है, हामी घर गइन्छ। आज मजाले निन्द्रा लाग्ने हो, धेरै दिनपछि हिँड्यो। कस्तो दामीको यो कुन रुख हो सोल्टी? सोल्टी यो कस्तो दामीको हरियो कुन रुख हो? सिसम हो। कस्तो दामी। के ड्रेनै भत्केको? यताबाट चाहिँ बाटोबाट देवी गाउँ पुग्छ। हामी चाहिँ यहाँबाट सट्टै सर्टकट लाग्दैछौँ। पुरानो बाटो, पहिले बाटो यहाँबाट सिधै यस्तो थियो, यहाँबाट माथि। अहिले चाहिँ बाटो जतै ततैबाट बनाएको छ। सोल्टी जोडी जोडी छ कि हो? एकछिन बसिदिने हो। यहाँ भिडियो बनाउँदैछ हरेकै।
त्यो।
तपाईँहरूलाई जानकारी दिन्छु, यो चाहिँ हाम्रो पत्रङ्ग्बारि, यो जङ्गल, यो बाटो पहिले पुरानो बाटो, अहिले त पछाडिबाट अनि यताबाट पनि छ। यो बाटो ओझेलमा छ। कतिपय त यहीँबाट पनि हिँड्छ, हिँड्न त सर्टकटको लागि हिँडेर हो भने चाहिँ यतैबाट हिँड्छ, सर्टकट यहाँबाट चाहिँ पुग्छ।
जल्दी।
है हामी लाज पुचाएर यहाँबाट चाहिँ यस्तो खैरेनी यहाँबाट देख्दैन रहेछ। यो चाहिँ धेरै पुरानो बरपिपल गलेर आएर यहाँ यसो बस्ने हाम्रो भाइ बहिनीहरू बसिरहेको छ यहाँ। भाइ बहिनी, भाइ बहिनी।
आनन्द हुन्छ नि। एउटा फुलेली लिएर बस्नुपर्छ।
किन किन
को रहेछ भनेर
हँ
भान्जाहरू
को भन्नु?
मेरो भान्जा
यो त सफा होइन नि त।
के सफा त
भान्जालाई त मामालाई नमस्ते गर्नुपर्छ पर्दैन? नमस्ते गर्नुपर्छ पर्दैन?
छेत्री भेट्ने होइन।
हँ
टाढा बस्ने।
सल्लाहले आएको है यिनीहरू।
रञ्जना।
अनि यो बाटो त छोडी यो होइन र पहिलेको, अलि यताबाट छ। यताबाट त म त हिँडेकै छुइनँ यार,
कस्तो हिँडेको तिमीहरू?
यताबाट यता।
यो बाटो त अहिले छैन।
अन्त यो बाटो त थुप्रो, यो पातमा चिप्ल्यो भने त उत्तानो हुन्छ नि।
बेलुका बेलुका एक राउन्ड हान्नु आउँछ।
अब सोल्टीलाई के गरौँ के गरौँ भयो क्या। पालो सक्यो हाम्रो।
यो त्यो डल्लीलाई ल्याएर
ए भिडियो बनाउँदैछु के के कुरा, म त यत्तिकै हालिदिन्छु नि फेरि, यत्तिकै हालिदिन्छु।
म त
के हाल्नु कसैको नाम डल्ली
यो यता देख्दै गरेको चाहिँ देवी गाउँ, देवी गाउँ।
होइन।
ए इन्टरभ्यू लिनुपर्छ होला हौ यो भाइहरूको इन्टरभ्यू, एउटा इन्टरभ्यू देऊ ल।
यिनीहरू बिचमा नदेखाइदिनु।
अनि के हुन्छ त नि,
मलाई त बोल्नु त
इन्टरभ्यू नलिने?
म त थाहै
तिमी चाहिँ कहाँ हिँडेको?
म यहाँ दुईजनाको बिचमा आएको क्या।
यो डिस्टर्ब भयो नि त नि।
यिनीहरू कपाल छैन नि त।
यो के हो त दाजुबहिनी?
मा कसम। त्यसो भए त ल।
मेरो भाइ हो, मेरो बहिनी हो,
तिमी चाहिँ ठुलो अनि तिमी चाहिँ सानो
मेरो साथी हो कि अनि ऊ चाहिँ मेरो भाइ यिनीहरू भने
ए साथी र भाइ। ए अनि के त अनि? ए
अनि उसको नि बहिनी नै हो नि त।
पहिले त बहिनी भन्नु नि।
पहिले मेरो बुढीलाई पनि मैले बहिनी भन्थेँ, बिहा गरेपछि त बुढी हो भयो।
मेरो बुढी यहाँ माथि जङ्गलमा रहन्छ।
कुन?
कुन जङ्गल हो यो?
ल
कोही भयो हो। युट्युब च्यानल भन्नु न भरे यसो।
ड्रिमल्यान्ड धरान,
क्यामेराको क्वालिटी
ड्रिमल्यान्ड धरान। गरिबको यस्तो हुन्छ नि त।
होइन हौ, हामीलाई राम्रो देखेको छ नि भनेको।
के अँ कस्तो दामी देखिरहेको छ, एक्लैको the first भएको।
आइफोन जस्तो रहेछ त।
ल बिस्तारै आऊ ल, रात पर्नु अगाडि आऊ है।
हुन्छ। यो भिडियो कहाँ हाल्नुहुन्छ?
हँ
कहाँ हाल्नु? च्यानल भन्नु न बिर्सिगएँ।
अनुहार हेरेर देखाएन यता अनुहार देखाएर
ड्रिमल्यान्ड धरान भन्छु, यता हेर त। ड्रिमल्यान्ड धरान पेज पनि छ होइन, युट्युब पनि छ ल, सब्सक्राइब हान्ने ल। ड्रिमल्यान्ड धरान भनेको थाहा छ नि नेपालीमा के हो? नेपालीमा
पढेको भाइ भन त।
ड्रिम भनेको के हो?
ड्रिम भनेको सपना।
सपनाको अनि धरान क्या, ल्यान्ड भनेको सपनाको बस्ने ठाउँ।
जस्तै सपनाको राजकुमारी के।
अँ गुड।
सबैले लाइक सब्सक्राइब।
अँ गर्देऊ है ल, फेरि अर्को इन्टरभ्यू लिनु पनि आउँछु। अँ बिचरा यता यतामै डेटिङमा है। हामी चाहिँ निस्किन आँट्यौँ। हामी देवी गाउँको पुच्छर निस्किन आँट्यौँ।
तैँले आउँछ नि मलाई म त चुपचाप यहाँ बस्छु, यिनीहरू आउँछ।
आमा यिनीहरू हेर्न, रोनाल्डो र मेसी हेर्न न झगडा परेको।
लेडे लेडे तेरो बुट यहाँ छ।
हामी चाहिँ आइपुग्यौँ है,
यसमा छ नि। आयुष जान बुटले। आयुष सही अर्को नाम के हो?
यो अहिले कसले चलाउँछ?
भाडामा हो। यो उकालो चाहिँ देवी गाउँ। गर त गर्न, आइज न बिस्तारै आइज नि त, आइज आइज, कोसिस गर कोसिस गर, अलिक अगाडि आइज न, आइज आइज। अँ ए ठिक छ भाइ। खोइ यहाँ युसुफ। हामी अघि चाहिँ यहीँबाट गएको।
मसु मसु यता हेर त, हेर न। के हो यो पुरै फोहोरहरू त पुरा के हो यो? यो फोहोरहरू राम्रो भएन है, यो फोहोरहरू यसरी राम्रो हुँदैन। यो चाहिँ सेउती पुल, पहिले काठको पुल भन्थ्यो, अहिले सेउती पुल पक्की पुल बनाएकोले। हेलो हेलो, के गरेको?
यो टाइमिङ बनाएको छ।
हाम्रोभन्दा पुरानो भइसक्यो है यो बस्ती, होइन त? होइन, बाल छैन। ल हामी चाहिँ फेरि हाम्रै गाउँ फर्किआयौँ।
यो घर त सिँढी बनाएको छैन नि यो।
कहाँ सिँढी छ त भने, एक तले मुनिबाट हिँड्थ्यो। ल हाम्रो घर आइपुग्यो। यति इन्जेलसम्म भिडियो हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। र नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला, लाइक कमेन्ट, भिडियो जस्तो लाग्छ त्यस्तो कमेन्ट गरिदिनु होला। अर्को भिडियोमा फेरि भेट्ने आश गर्दै ओके बाई।